नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। गुरुप्रसाद बराल उपाध्यक्ष हुनुहुन्छ उहाँ नेकपा एमालेका। आज म उहाँसँग समसामयिक विषय कैयौँ आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। गुरुप्रसाद बराल लेफ्ट मुभमेन्टमा लामो समयदेखि क्रियाशील र नेकपा एमालेको एउटा अगुवा नेता। राजनीतिलाई समृद्धिसँग, मुलुक र नेपालीजनको चाहनासँग जोड्न सकियो भने मात्रै राजनीति सफल हुन्छ, अर्थात् जनताका माझमा राजनीतिक दल र नेताहरू लोकप्रिय हुन्छन्। यदि समृद्धिसँग, विकाससँग जोड्न सकिएन भने त्यो राजनीति बेकम्मा हुन्छ र जबजको एउटा अनुयायी अर्थात् जबजको संस्थापक जो नेता हुनुहुन्थ्यो मदन कुमार भण्डारी, उहाँसँग लामो समय राम्रो मानेमा खास बुझेको व्यक्ति हुनुहुन्छ मदन कुमार भण्डारीलाई। आज म उहाँसँग समसामयिक देशको विकसित पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हार्दिक नमस्कार।
तपाईँसँग पहिलोपटक यो टेलिभिजनमा संवाद गर्ने अवसर जुर्यो, आइदिनु भयो, बहुत धन्यवाद छ। अब म विषयमा प्रवेश गरेँ। कहाँबाट प्रवेश गरेँ भने अहिले संसदमा तपाईँको पार्टीको उपस्थिति दोस्रो ठुलो दल, जनमतको हिसाबले सबैभन्दा ठुलो तागतको रूपमा नेकपा एमाले जनमतको हिसाबले, तर जसलाई तपाईँहरू लोकतन्त्र भनिरहनु भएको छ, संविधान 72मा जारी भएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ कि, तर दुई विपरीत ध्रुवका धारका विपरीत विचारका तपाईँहरू मार्क्सवादी, लेनिनवादी, काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी भन्थ्यो, लोकतन्त्रवादी भन्दैछ, ऊ पनि सोसियलिजमको कुरा गर्छ। तर सामान्य रूपमा हेर्दा विपरीत ध्रुवका दलहरू, त्यसमा पनि प्रतिस्पर्धी दल, मूल राजनीतिक प्रतिस्पर्धी दल, तपाईँहरू मिलेर सरकार बनाउनु भयो। 2 वर्ष ओलीजीले सञ्चालन गर्ने, बाँकी 1.5 वर्ष शेरबहादुरजीले, पटक पटक ओलीजी त्यही कुरा दोहोऱ्याइरहनु भएको छ। यो के तपाईँहरूलाई के यो स्वाभाविक लागिरहेको छ कि कुन त्यस्तो बाध्यताका कारण तपाईँहरू यो अवस्थामा प्रवेश गर्नुभयो? किनभने तपाईँ पार्टीको सिनियर मोस्ट लिडर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, चुरो कुरो बुझेको व्यक्ति पनि हुन्छ। मूल के चिजले तपाईँहरूलाई प्रेरित गर्यो, घचघचायो, बाध्य बनायो, भन्नुहोस् त?
सबभन्दा पहिला म तपाईँलाई 2046 सालको परिवेशमा लान चाहन्छु। 2046 सालमा संयुक्त जनआन्दोलन भयो र मूलत त्यस बेलाको वाम घटक अथवा संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको बीचको एकताबाट हामीले प्रजातन्त्र ल्यायौँ। 2047 सालमा मदन भण्डारीले प्रष्ट रूपमा भन्नुभएको थियो कि संविधानमा तपसिलका 27वटा बुँदाहरूलाई इन्कर्पोरेट नगर्दासम्म संविधान लोकतान्त्रिक हुँदैन,
अर्थात् आलोचनात्मक समर्थन मात्रै,
आलोचनात्मक समर्थन उहाँले गर्नुभएको थियो र त्यही बेलादेखि नै हामीले गर्नुपर्ने कामका सूचीहरू तय गरेका थियौँ। संविधान जारी भइसकेपछि फेरि मदन भण्डारीले नेपाली काङ्ग्रेससँग अनुरोध गर्नुभयो कि भर्खरै यो प्रजातन्त्र स्थापना गरिएको छ, यसका सबै अवयवहरू दुरुस्त भएका छैनन्, त्यसो भएको हुनाले केही अवधिसम्म आन्दोलन र दुई पार्टी मिलेर चाहिँ यो प्रजातन्त्रको संस्थागत विकास गर्नुपर्छ र यसका लागि मिलेर जाउँ भनेर उहाँले प्रस्ताव नेपाली काङ्ग्रेसलाई राख्नु भएको थियो। दुर्भाग्य भनौँ त्यसबेला गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँहरूले यसलाई स्वीकार गर्नु भएन,
सहकार्य गर्न, मिलेर जान तयार हुनु भएन उहाँहरू।
तयार हुनु भएन, जसले गर्दाखेरि हामी प्रतिस्पर्धा, पहलकदमी, सेवा र समर्पणको एउटा नयाँ मान्यता अन्तर्गत निर्वाचनमा अगाडि बढ्यौँ। त्यसपछि 72 सम्म आइपुग्दा हामीले आरोह अवरोहहरू थुप्रै भोग्यौँ। 72मा जननेता मदन भण्डारीले 2047 सालमै आलोचनाका 27वटा जो बुँदा थिए त्यो बुँदाहरू सम्मिलित गरेर नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। संविधान जारी भएपछि यसले उपचार दिनेछ भन्ने हाम्रो विश्वास थियो।
थियो 72को संविधानले।
संविधानले उपचार दिनेछ भन्ने हाम्रो विश्वास थियो। संविधान प्रयोगका 10 वर्षमा हामी यो निष्कर्षमा यो पुग्यौँ कि यो संविधानको संस्थागत विकासको काम अझै बाँकी छ। सुशासन आज जनताको अपेक्षा हो। आर्थिक समृद्धि देशलाई नभई भएको छैन। त्यसो भने यो तिनवटा पिलर अब कसरी अगाडि बढाउन सकिन्छ त भन्दा फेरि हामीले त्यही मदन भण्डारीले 2047 सालमा अपिल गरेको कुरालाई अहिले हामीले यहाँ कार्यार्थ गरेका हौँ। र हामीलाई थाहा छ नेपाली काङ्ग्रेस एउटा वर्गीय राजनीतिक शक्तिको पक्ष पोषण गर्छ। हामीलाई यो पनि थाहा छ वामपन्थी शक्ति र खास गरी नेकपा एमालेको बीचमा कैयन राजनैतिक, सैद्धान्तिक, त्यति मात्रै होइन दार्शनिक मतभेद पनि छ। हो, त्यसो हुँदाहुँदै पनि यो तिनवटा चिज जो मैले अघि भने तिनवटा पिलर, एउटा लोकतन्त्र अहिले एकदम कलिलो छ। नेपालको लोकतन्त्र भारतको वा अरू पश्चिमा मुलुकहरूको लोकतन्त्रभन्दा धेरै कमजोर छ। यसो भएको हुनाले यो कमजोर बालकलाई जसरी आमाले जतन गरेर हुर्काउनु पर्छ, यस्तै गरी लोकतन्त्रलाई पनि जतन गरेर हुर्काउने र यसलाई कमसेकम एउटा युवा अवस्थामा यसलाई उठाउनु पर्नेछ, नम्बर 1। नम्बर 2, लोकतन्त्र भनेको आफैमा साध्य होइन, यो साधन हो। लोकतन्त्रलाई ठिक गर्नको लागि सुशासनको आवश्यकता पर्छ। सुशासनको फिडिङ बिना लोकतन्त्र सबल र सुस्वस्थ हुँदैन। र यो फिडिङ गर्ने प्रक्रियामा सर्टेन ल्याप्सेसहरू जो देखिए त्यो चिजलाई सच्याउनुपर्छ भन्ने रियलाइजेसन भएको छ। दोस्रो, तेस्रो कुरो आर्थिक समृद्धिका लागि हामीले जुन एउटा धरोहर खडा गर्नुपर्ने थियो त्यसमा पनि विकास खर्चहरू कम हुने, साधारण खर्चहरू बढ्दै जाने, अनेक खालका भ्रष्टाचारहरूका प्रवृत्तिहरू देखा पर्ने र त्यसमा जनता र सरकार अल्मलिरहनु पर्ने र राजनीतिक अभियोग र आरोपबाट राजनेताहरू बाहिर निस्कने कुरामा पनि अनेक खालका चुनौतीहरू जब देखिए, यसबाट के रियलाइजेसन भयो भने समथिङ is रङ, केही समस्या छ। त्यसो भने यो समस्याको समाधानका लागि फेरि दुईटा लार्जेस्ट पार्टी एक ठाउँमा आउने र स्थिर सरकार दिने, सुशासनको प्रक्रियालाई आरम्भ गर्ने र विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने सोच अन्तर्गत नै यो ठाउँमा हामी आइपुग्यौँ।
अब सवाल के रह्यो भने जो लोकतन्त्र वा जो परिकल्पना तपाईहरूले गर्नुभयो, तपाईँले जे कुरा व्यक्त गर्नुभयो, यो त 35 वर्ष लगभग दलीय प्रतिस्पर्धात्मक राजनीति तपाईहरूले उपयोग गरिसक्नुभयो। गणतन्त्रको संविधानकै 10 वर्ष र गणतन्त्र आगमनको 18 वर्ष, किनभने 62-63 देखि अहिलेसम्म हेर्दा 18 वर्ष। यो हेर्दा नि संसारका कैयौँ देशहरू, दक्षिण कोरिया, इभन चीनमै पनि, सिङ्गापुर, मलेसिया, यी लगायतका कैयौँ यस्ता देश छन्। भलै बङ्गलादेश 10 वर्षमै उसले कायापलट गरेको छ, तर नेपालको जो समस्या छ, जो समृद्धिको जो नेपालीजनको तृष्णा छ, बेरोजगारी भयानक भयावह छ, विदेशीहरूको यथेष्ट खेलो फड्को छ, अर्थात् उनीहरू नै निर्णायक जस्तो देखिन्छन् र आन्तरिक हिसाबले जुन सुशासनको कुरा हो, यो समग्रमा हेर्दा धेरै अप्ठ्यारो अवस्थामा हामी देखिन्छौँ। यो समग्रले चाहिँ सन्देश दिन्छ काङ्ग्रेस र कम्युनिस्ट समग्रमा, एमाले मालेको मात्रै म कुरा गर्दैन, त्यसमा माओवादी सहित इन्क्लुड गर्दा त यिनीहरूको प्रयोग भयो। अब सान्दर्भिकता, टेस्टेड एन्ड फेल्ड भन्छ नि अङ्ग्रेजीमा, प्रयोग पनि भयो, प्रयोगबाट असफल सिद्ध भए भन्ने एउटा भाषा प्रयोग गरिन्छ कि त्यो भन्न सकिँदैन, किनभने 35 वर्ष त बिचमा राजा ज्ञानेन्द्रलाई केही समय जोड्ने हो भने मात्रै अन्यथा त काङ्ग्रेसको बहुमत पनि देखिएकै हो, समग्रमा नेकपा दुईटा मिलेर झन्डै 2/3 बहुमत निकटको पनि देखिएकै हो, अहिले विभाजित कम्युनिस्टको हविगत पनि देखिएकै हो, कतिजना कम्युनिस्ट नामका प्रधानमन्त्री भए त्यो देखियो, काङ्ग्रेस त झन् लथालिङ्गै देखियो। त्यो टेस्टेड एन्ड फेल्ड भन्न मिल्दैन।
तपाईँले वर्ल्ड कप अथवा देशभित्रकै खेलका मैदानहरूमा टिमहरूले खेलमा सहभागिता जनाउँछन्। टिमका प्लेयरहरू त्यस बेला मात्रै प्रतिस्पर्धी खेलमा राम्ररी जम्न सक्छन्, जान सक्छन्, जुन बेला अर्को पक्ष फेयर गेम खेल्नका लागि ट्रेन भएको हुन्छ। हामीले एकातर्फ काङ्ग्रेसलाई फेयर गेमका लागि 2048 सालदेखि नै अम्लो ठड्याउँदै आयौँ, उसलाई फेयर गेम खेल्नका लागि हामीले अनुरोध गर्दै आयौँ। नेपाली काङ्ग्रेसले पहिलो पटक बहुमतको जुन संसद थियो त्यसलाई भङ्ग गरेर नेपाली लोकतन्त्रमा एउटा नराम्रो नजिर स्थापना गरिदियो एकातर्फ। दोस्रोतर्फ माओवादी पार्टी जुन पृष्ठभूमिमा जन्मियो, यो पृष्ठभूमिमा जन्मिएपछि उसले एउटा आतङ्कको राज्य पहिला जनतामा सिर्जना गर्यो, पछि राज्यका अङ्गहरूमा सिर्जना गर्यो र पछि राज्य सत्तामै पुग्यो। यसले गर्दा माओवादीलाई हामीले ट्रेन खेलाडी बनाउन पाउँदै पाएनौँ, सिकाउने मौकै पाएनौँ। भर्खर अहिले टिआरसी विधेयक पारित भएको छ, अब अग्नि परीक्षामा माओवादी उत्रिनुपर्नेछ। र त्यो बेला युद्धमा यदि राज्य पक्षबाट अति भएको थियो भने राज्य पक्ष पनि यो टिआरसी विधेयकले, अब विधेयक होइन अब कानुन बनिसकेको छ, यो कानुनले अब उनीहरूलाई पनि अग्नि परीक्षामा उतार्छ। युद्ध हो, हिंसा हो, हत्या हो, अपराध हो। अब यो चार कोटीमा यसलाई विश्लेषण गरेर कसले कहाँ कति गलती गर्यो यो कुरालाई सच्याउनु पर्ने आवश्यकता 2062-63 पछि नै थियो। त्यसमा भ्याइएन, सकिएन, त्यो 72 पछि त यो कानुन त पारित गर्नै पर्ने थियो। तर स्वयं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल आफू प्रधानमन्त्री हुँदा समेत यो टिआरसी विधेयक पारित गर्न सक्नु भएन, जसले गर्दाखेरि माओवादीलाई सच्याउनु पर्ने जुन प्रक्रियाभित्र लानु पर्थ्यो यो एउटा प्रोसेसमा हामीले लानै भ्याएनौँ, लानै पाएनौँ। उहाँहरू आफूलाई त्यो यी चाँडा अभियोगबाट बाहिर निकाल्न सक्नु भएन। न्यायालयले जहिले पनि क्वेसन उठाइरह्यो, अन्तर्राष्ट्रिय कम्युनिटीले नेपालमा मानव अधिकारको प्रश्न उठाइरह्यो र हत्या हिंसाबाट पीडा भएका पीडकहरूले पनि हजारौँ उजुरी चाहिँ दर्ज गरेर उजुरीको न्यायिक छानबिनका लागि उनीहरू प्रतीक्षामा रहे। त्यसो भएको हुनाले हामीले जुन नेसनल प्लेयरहरू हो उनीहरूको जुन ट्रेनिङ सेन्टर थियो, ट्रेनिङ सेन्टर भनेको अब खेलाडीहरूको लागि त कुनै स्कुल होला, राजनीतिक पार्टीहरूका लागि त यही रङ्गशाला हो जो संसदभित्र छ। यही रङ्गशालाभित्र उनीहरूलाई ट्रेन गर्नुपर्ने कुरामा माओवादीलाई त्यो ट्रेन गर्न नै हामीलाई समय लाग्यो, जसले गर्दाखेरि भ्रष्टाचार भनेको के हो उहाँहरूलाई बुझाउनु पर्ने भयो, अपराध भनेको के हो उहाँलाई बुझाउनु पर्यो, हिंसा भनेको के हो बुझाउनु पर्यो, हत्या भनेको के हो बुझाउनु पर्यो, युद्ध भनेको के हो त्यो बुझाउनु पर्यो। यो सबै कुरा र मानव अधिकार भनेको के हो यो समेत कुरालाई परिभाषासहित उहाँहरूलाई बुझाउन मान्नु भएन। व्यवहारबाट उहाँहरू अब बुझ्दै जानुभएको छ र अहिले आएर अब कानुनी राज्यमा आफूलाई अब उतार्नका लागि अब तयार हुनुभएको छ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भन्दा हामीले अघि मैले भनेका तिनवटा कुरा, लोकतन्त्रको संस्थागत विकासको कुरा, सुशासनको कुरा र आर्थिक समृद्धिको कुरालाई अगाडि बढाउनको लागि नेसनल प्लेयरहरू जो मैदानमा देखा परे यिनीहरूमा ट्रेन सामर्थ्य भएन अथवा त्यो शालीनता, त्यो भद्रता, त्यो कुशलता, त्यो क्षमता पैदा गर्न सकेनन्, जसले गर्दा समस्या आयो। अनि अब एउटा प्लेयरहरू नेकपा एमाले फेयर गेम खेल्न तयार छ, तर अर्को समूह चाहिँ जो मैदानमा आउनेछ त्यो अनफियर गेम गर्छ अनि खेल कसरी अगाडि बढ्छ? यो खालका अब अप्ठ्यारा कुराहरूबाट हामी छिचो लिएर निस्कनु पर्ने भयो। कतिपय बेलामा हामीले बहुमत प्राप्त गऱ्यौँ, तर त्यो बहुमत प्राप्त गर्ने प्रक्रियामा पनि जसरी कङ्ग्रेसले 2050-51मा बहुमतलाई संस्थागत रूपमा सबलीकरण गरेर नेपाली राजनीतिमा परीक्षित गर्न सकेन, यस्तै गरी ए माओवादीलाई हामीले बडो आतुरीपूर्वक एकता गऱ्यौँ। एकता तत्काल निर्वाचनमा जानुपर्ने भयो, एकता
त्यो गलत थियो, यसको अर्थ परिपक्वताको अभाव थियो त्यो।
त्यो गलत थियो, अभाव थियो।
अब चाहिँ सम्भावना के छ? अब चाहिँ के परित्याग गर्ने कि अथवा कम्युनिस्ट हौँ भन्नेहरूसँग झिनो कतै त्यो ठाउँ पनि राखिरहने? यस मैले यहीँ जोडेँ, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतकाहरू बाहिर हुन्छ, वामदेवजी अलग्गै स्थानमा हुनुहुन्छ। त्यसै गरी पुष्पकमल दाहाल लगायत अरू अरू खाले पनि झिना मसिना पार्टीहरू अलग छन्। त मूलत पुष्पकमल दाहाल र माधव कुमार नेपालजीहरूसँग आउने दिनमा तपाईँहरूको कुनै सम्भावना पनि छ कि अथवा यो च्याप्टरै क्लोज हो, जरुरी छैन, तुक छैन?
यो स्वार्थका गठजोडहरू धेरै पटक परीक्षित भए, असफल भए। हामीले कुनै पनि राजनीतिक दल सबल हुनका लागि र उसको झन्डा गाडा रातो रक्तिम भइरहनका लागि पाँचवटा कुरा आवश्यक पर्छ। पहिलो, दार्शनिक क्षेत्रमा स्पष्ट हुनुपर्छ। दोस्रो, सैद्धान्तिक रूपबाट स्पष्ट हुनुपर्छ। तेस्रो, कार्यक्रमिक रूपबाट स्पष्ट हुनुपर्छ। चौथो, कार्नीतिक रूपबाट स्पष्ट हुनुपर्छ। अनि मात्रै सङ्गठन र जनाधार पैदा हुन्छ। ए माओवादी आज ठुलो सैद्धान्तिक सङ्कटमा छ। दार्शनिक रूपबाट उसले अब मार्क्सवाद, लेनिनवाद, अझ माओ विचारधारासम्मलाई उठाउने गरेको छ। ओके, ल त्यसका लागि त्यो उहाँहरूका लागि त्यो हामीले शङ्खाभित्र को त्यो सुविधा छोडिदियौँ, दार्शनिक रूपबाट ठिक हुनुहुन्छ भनौँ। तर सैद्धान्तिक रूपबाट आज नेकपा माओवादी कहाँ हुनुहुन्छ? पहिला उहाँहरूले भन्नुहुन्थ्यो प्रचण्ड पथ, पछि आएर 62-63 पछि प्रचण्ड पथलाई उहाँहरूले स्थगन गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो 21औं सदीको जनवाद। 21औं सदीको जनवादको प्रवक्ता स्वयं डाक्टर बाबुराम भट्टराई पार्टीबाटै बाहिर निस्केर जानुभयो। त्यो सँगसँगै त्यो 21औं सदीको जनवाद पनि उतैतिर गयो। अब यस पछाडि आजको मितिमा जनयुद्ध त उहाँले थन्क्याइसक्नुभयो। अब त्यसो भने प्रचण्ड पथ पनि थन्को लाग्यो। अब 21औं सदीको जनवाद पनि बिलायो, हरायो। अब जनयुद्ध पनि 62-63मै बिसाइयो। त्यसो हो भने आज ए माओवादीको सिद्धान्त के हो? मेरो प्रश्न। जब सिद्धान्त नै क्लियर हुँदैन, उहाँले जहाज उडाइरहनु भएको छ, ल्यान्डिङ कहाँ गर्ने हो भन्ने कुराको उहाँसँग त्यो सैद्धान्तिक धरातल उहाँले भेटिरहनु भएको छैन। अस्ति भर्खरै नेकपा माओवादीको केन्द्रीय सदस्य एकजना कमरेडसँग मेरो संवाद भएको थियो, राजनीतिक संवाद भएको थियो। अहिले के गर्दै हुनुहुन्छ तपाईँहरूको नेता प्रचण्ड भनेर मैले सोधेको थिएँ। उहाँले भन्नुभयो नेपाली विशेषताको समाजवादको कार्यक्रम लेख्दै हुनुहुन्छ भन्नु।
नेपाली विशेषताको समाजवादको कार्यक्रम।
त्यो कार्यक्रम अब प्रचण्डले लेख्दै हुनुहुन्छ। कहिले लेख्दै हुनुहुन्छ भन्दा म पटक पटक प्रधानमन्त्री भएर त्यहाँबाट बाहिर निस्किसकेपछि अहिले 2081 सालमा उहाँ लेख्दै हुनुहुन्छ। अनि त्यो के हुन्छ भनेको त्यो अब हाम्रो पार्टीको दस्तावेजको रूपमा आउँछ र त्यसमाथि हामी छलफल गर्छौँ भनेपछि उहाँले अब नेपाली विशेषताको त्यो जुन समाजवादको दस्तावेजमा के के हुनेछन् भनेर मैले उहाँलाई सोधेँ। उहाँ अलिक कन्फ्युज हुनुभयो। मैले भने संविधानको सर्वोच्चता त्यो दस्तावेजबाट बाहिर निस्किन सक्छ? सायद सक्दैन। मानवाधिकार भित्र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई बाहिर हटाएर त्यो दस्तावेज आउन सक्छ? सायद सक्दैन। आवधिक निर्वाचनलाई उहाँले इग्नोर गरेर त्यो दस्तावेज ल्याउन सक्नुहुन्छ? आवधिक निर्वाचन ठिकै छ, 3 वर्षमा गर्ने हो कि 5 वर्षमा गर्ने हो कि 7 वर्षमा गर्ने हो, उहाँहरूको इच्छाको कुरा हो। तर आवधिक निर्वाचनलाई छोडेर उहाँले ल्याउन सक्नु दस्तावेज, त्यो पनि सम्भव छैन। शक्ति विकेन्द्रीकरणको सिद्धान्तलाई छोडेर उहाँले यो दस्तावेज ल्याउन सक्नुहुन्छ, त्यो पनि सम्भावना छैन। शक्ति पृथकीकरणको सिद्धान्तभित्र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सन्तुलन र नियन्त्रणको जुन पद्धति छ, यो पद्धतिलाई छोडेर उहाँले दस्तावेज ल्याउन सक्नुहुन्छ, त्यसको पनि सम्भावना छैन। अनि बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष योभन्दा बाहिर डिट्याच भएर केही कुरा ल्याउन सक्नुहुन्छ, त्यो पनि सम्भावना छैन। त्यसो भने नेपाली समाज विशेषताको आधारको समाजवादका सारभूत विशेषता के हुन सक्छन्? जब यी चिजहरू ल्याउने हो भने त्यो जनताको बहुदलीय जनवादको राजनीतिक कार्यदिशा र सैद्धान्तिक कार्यदिशा भइगयो त नेकपा एमाले नै त्यसका लागि राजनीतिक मैदान तयार छ। अनि उहाँले फरक चिज जे खोज्दै हुनुहुन्छ त्यो चिज कहाँ भेट्नुहुन्छ? अब क्युबामा भेट्नुहुन्छ, कम्बोडियामा भेट्नुहुन्छ, अब त्यो भियतनाममा भेट्नुहुन्छ, चाइनामा भेट्नुहुन्छ, अथवा विघटित सोभियत रुसमा भेट्नुहुन्छ। त्यो कहीँ पनि उहाँले भेट्नुहुन्न। त्यसले गर्दा उहाँ वास्तवमा हवाई कल्पनामा आधारित भएर झरिला कुरा गर्न हिजो पनि उहाँले मैदानमा आएर तपाईँहरूले मलाई बिगार्दै हुनुहुन्थ्यो, नेकपा माओवादीलाई बिगार्दै थियो अरे, तपाईँहरूले सङ्गत छोडिदिनु भयो र जनताको बिचमा जा भन्नुभयो, हामीलाई बडो गुण लगाइदिनु भयो भन्नुभयो। भन्नुको अर्थ उहाँभित्र कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। मार्क्सवादले यही भन्छ, दर्शनशास्त्रको यो एप्रुभ सिद्धान्त हो, प्रुभ सिद्धान्त हो। त कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। अनि माओवादीको प्रचण्ड स्वयं जो कमान्डर भनौँ अथवा त्यो पार्टीको सर्वोच्च नेता अथवा अहिलेको पार्टीको अध्यक्ष भनौँ, उहाँले के भन्नुहुन्छ भने हामी बिग्रिँदै थियौँ, म बिग्रिँदै थिएँ, तिमीहरूको सङ्गत छोडेर हाई सञ्च भएको छ, अब सच्चिनका लागि जनताको बिचमा हामी जान्छौँ भन्नुको अर्थ उहाँभित्र विकास र विनाश बाह्य फ्याक्टरले तय गर्दो रहेछ। उहाँको आन्तरिक योग्यता, क्षमता अथवा भित्र गुण रहेनछ भन्ने कुरा त देखिसक्यो नि। त्यसो भइसकेपछि अब धेरै यसमा अलमल गरिनु पर्दैन। नेकपा माओवादी नामको जुन राजनीतिक पार्टी छ, यो केही वर्षमा यो राजनीतिक रूपले या त सच्चिने र सुध्रिने प्रक्रियामा आउँछ या पलायन र विसर्जनको बाटोमा जान्छ।
नेकपा एमाले त्यो इनहेल गर्ने अर्थात् त्यसलाई निल्ने तयारीमा छ नेकपा माओवादी केन्द्रलाई।
निल्ने होइन, निल्ने होइन। हामी नेकपा माओवादी भित्रका यी मैले अघि चर्चा गरेका पाँचवटा कुरामा प्रष्ट भएका राजनेताहरू, जसले दर्शनशास्त्रको बारेमा आफ्नो स्पष्ट मार्क्सवादी दृष्टिकोण राख्नुहुन्छ, जसले सैद्धान्तिक रूपले अघि मैले चर्चा गरेका विशेषता सहितको नाम जे लिनुहोस्, तर त्यो सारमा भनेको जनताको बहुदलीय जनवाद हो। जनताको बहुदलीय जनवादका 14 थप विशेषता जो मदन भण्डारीले सार्वजनिक गर्नुभएको छ र अहिले नेकपा एमाले त्यसलाई सैद्धान्तिक मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार गरिरहेको छ, त्यसकै सेरोफेरोमा उहाँ जो जो साथीहरू आउनुहुन्छ र अघि मैले चर्चा गरेको
एकीकरण होइन, आएकोलाई प्रवेश दिने।
होइन, दुईटै कुरा हुनसक्छ। अब कुनै समूह आउनुहुन्छ भने त्यो एकीकरणको प्रक्रियाबाट पनि जाने भयो, तर पुरानै मान्यता, पुरानै सोच, पुरानै कार्यशैली, पुरानै संस्कारबाट एकीकरण हुन सकेन। खिया लागेका वस्तुहरूको बिचमा आरनमा नपोलिकन, खिया नझारिकन रसायन नलागे जस्तै खिया सहितको त्यो माओवादी अहिले नेकपा एमालेसँग पार्टीगत रूपबाट एक हुन सक्दैन। तर हामी मार्क्सवादी हौँ, हामी परिवर्तनलाई विश्वास गर्छौँ र एक फुटेर दुईको सिद्धान्त पनि स्वीकार गर्छौँ। त्यसो भएको हुनाले त्योभित्र पनि विचारको लडाइँ भइराखेको छ। त्यसभित्रका सबल राजनेताहरू जो देश र जनताप्रति समर्पित छन् त्यो माओवादीभित्र थुप्रै हुनुहुन्छ, उहाँहरू त्यहाँबाट आफूलाई बाहिर निकाल्नुहोस्। अब यो प्रचण्डको भ्रम र भ्रान्तिबाट अब मुक्त भएर अगाडि बढ्दा हुन्छ भन्ने कुरामा मेरो विश्वास छ।
माधव कुमार नेपालजीहरूको हकमा चाहिँ अर्थात् नेकपा एकीकृत समाजवादीको हकमा के डिल भइरहेछ तपाईँहरू?
माधव कुमार नेपालले एउटा ठुलो राजनीतिक भुल गर्नुभयो। मैले कमरेड माधवलाई पार्टी फुट्नुभन्दा 42 घन्टा अगाडि अलग्गै कसैको कोठामा लगेर, अर्थात् अहिले भन्न मिल्यो। मैले उहाँ माधव नेपालको निवासबाट उहाँलाई मैले निम्तो गरेँ। एकजना मित्रले मलाई साथ दिनुभयो। माधव कमरेड त्यहाँबाट निस्किएर आउनुभयो र हामी बानेश्वरको एउटा मित्रको घरमा बस्यौँ र त्यो मित्र जसले त्यो बैठकको एरेन्ज गर्नुभयो त्यो मित्रलाई पनि मैले भने, कमरेड म उहाँसँग अन्तरङ्ग छलफल गर्न चाहन्छु, के मलाई साथ दिनुहुन्छ भनेर उहाँलाई
तपाईँ बाहिर दिनुहोस्, म उहाँसँग कुरा गर्छु भन्नुभयो।
भने।
वान अन वान डायलग गर्नुभयो, छलफल।
अनि त्यस पछाडि उहाँ पनि बाहिर निस्किनु भयो र हामी 2 घन्टा 15 मिनट, 2.25 घन्टा माधव कमरेडसँग मेरो 1 to 1 छलफल भयो। छलफलमा मैले भनेको थिएँ मलाई, म 2032 सालमा जुन बेला अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन केन्द्र अर्थात् कोके को स्थापनाको तपाईँ नेता हो, विराटनगरमा मजदुर क्षेत्रबाट तपाईँले नेपाल ब्याङ्क लिमिटेडमा काम गर्दा गर्दै यो सङ्गठन निर्माण गर्नुभएको इतिहास छ।
कोके
त्यहाँदेखि कम्युनिस्टहरूलाई जुटाउँदै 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 35 सालमा आइपुग्दाखेरि दर्जनौँ समूहलाई एकीकृत गरियो र हामी इटरामा कोकेको प्रथम राष्ट्रिय सम्मेलन गऱ्यौँ र त्यहाँबाट नेकपा माले जन्मायौँ। सीपी मैनाली त्यसको संस्थापक महासचिव बन्नुभयो। त्यहाँदेखि तपाईँ सङ्गठक बनेर आएको, सबै चिजको सूत्रधार तपाईँ हुनुहुन्थ्यो। त्यहाँदेखि 2046 सालको सिराहामा भएको चौथो महाधिवेशनसम्म आइपुग्दा त्यो तपाईँको भूमिका, त्यस पछाडि 2046 सालको जनआन्दोलनमा तपाईँको भूमिका, संविधान निर्माण गर्दा संविधान सुधार आयोगको सदस्य भएको तपाईँ नेता, हुँदै हुँदै उपप्रधानमन्त्री भएको र प्रधानमन्त्री भएको पार्टीको सुप्रिमो भएको तपाईँ मान्छे अब कुनै पृथक समूहमा गएर बस्न शोभा दिँदैन, त्यो तपाईँका लागि ठाउँ पनि होइन। त्यसो भएको हुनाले यो खुदरिया पार्टी सानो समूह गठन गर्ने कुरामा तपाईँ नलाग्नुहोस्, यो भुलबाट बाहिर निस्किनुहोस्। तपाईँ एक, कमरेड झलनाथ दुई र कमरेड केपी ओली, यी विकसित राजनीतिका नेताहरू हुनुहुन्छ। तपाईँहरू आदरणीय नेताहरू बिचमा बसेर यो पार्टीलाई अगाडि लाने कुरामा सहकार्य बढाउँ, अन्यथा नसोच्नुहोस् भनेर मैले 2.25 घन्टामा त के के भन्ने होला, सबै कुरा मैले भने, सत्यार्थ मैले उहाँलाई बताएँ।
अनुरोध गर्नुभयो तपाईँले।
र मैले अन्तमा यदि तपाईँले भुल गर्नुभयो भने इतिहासको एउटा कालखण्डमा जसरी हामीले 17 सालदेखि 28 सालसम्म विलुप्त भएका नेताहरूको कथा कविता सुनाउने गर्छौँ, यस्तै एउटा घटनामा कमरेडको नाम पनि जोडिन सक्छ। प्लिज यो गलत काम तपाईँले नगरिदिनु होला भनेर हामी निस्केका थियौँ। आज ठ्याक्क मैले जुन त्यो बन्द कोठामा 2.25 घन्टा माधव नेपाललाई जे कुरा भनेको थिएँ, आज म झलझलै सम्झिरहेको छु। कमरेड माधव कमरेडले त्यो मानिदिएको भए आज उहाँ पार्टीको आदरार्थी नेता हुनुहुन्थ्यो। नेता त्रयले यो पार्टीलाई हाँकिरहेका हुने थिए। भलै महाधिवेशनले
नेतात्रय भनेको ओलीजी, झलनाथजी, माधव कुमार नेपालजी,
हाँकिरहेको हुने थिए, भलै महाधिवेशनमा नेता त एउटा हुन्छ नि। त्यसले गर्दा अब दशौँ महाधिवेशनबाट कमरेड केपी ओली पार्टी अध्यक्ष हुनुभयो त हामीले अघिल्ला महाधिवेशनमा जो हुनुभयो त्यसलाई स्वीकार गरेर हिँडेका थियौँ नि त। त्यसो भएपछि महाधिवेशनको फैसलालाई स्वीकार गर्नु सबैको जिम्मेवारी थियो। यो जिम्मेवारी पुरा गर्ने कुरामा उहाँहरू तयार हुनु भएन। यसले गर्दा आज यो आन्दोलन सङ्कटमा छ र माधव नेपालको पार्टी त विघटनको दिशामा गइसकेको छ।
अर्थात् उहाँसँग एकीकरण होइन, केही मानिस चाहिँ लिने हिसाबमा हुनुहुन्छ तपाईँहरू।
अनि अब त्यो अब
त्यो दल विभाजन सम्बन्धी त्यो अध्यादेशको प्रयत्न भयो, त्यो नेपाली काङ्ग्रेसको असहमतिपछि त्यो रोकियो, स्थगित भयो भन्छ नि, यो के गर्न खोज्या? त्यो साना पार्टीहरू फुटाउन खोज्या हो?
यसलाई फुटाउनै होइन, कुनै पनि मान्छेहरू कतै आउन खोज्छ भने बाटो दिनुपर्छ कि यसो कुलो खनिदिनुपर्छ, कुलो खनिदिनुपर्छ होइन।
ल्याउने अध्यादेश ल्याउने ऐन ल्याउने हो त?
अब कुलो खनिदिनुपर्छ। अब कुलो खन्दाखेरि कोही राजनीतिक रूपले नै आउनुहुन्छ, राजनीतिक रूपले आउन पनि छुट छ नि त। अहिले एकीकृत समाजवादीबाट एमालेमा आउनको लागि हामीले ढोका खुला गरेका छैनौँ र जिल्लाका जिल्ला झ्यापझ्यापी एमालेमा फर्काइराखेका छौँ, अरू हामी फर्काउने तयारीमा छौँ।
त्यसले गर्दा जो नेताहरू अहिले एमालेमा आउनको लागि भनेर दल विभाजनको कानुनको अपेक्षा राखिरहनु भएको छ, त्यो हाम्रो अपेक्षा होइन। उहाँहरूले त्यो अपेक्षा जस राख्नु भएको छ उहाँ होइन,
कति जति आउन खोजिरहनु भएको छ केन्द्रको चाहिँ सांसदहरू, म भन्न खोजेँ 10 जना हुनुहुन्छ उहाँहरूको सांसद।
यो होइन, अब यो विषयमा मैले यति मात्रै भनौँ कि यो उहाँहरूले गर्ने राजनीतिक फैसला हो, जना होइन, विचार हो, नीति हो, सिद्धान्त हो र यो विचार नीति सिद्धान्तले सङ्गठन बनाउँछ। अब फुटाएर आउनुहुन्छ कि एकाएक आउनुहुन्छ कि होइन, हामी welcome गर्न तयार छौँ।
अब म तपाईँसँग अर्को विषयमा प्रवेश गरेँ है त। तपाईँले सिद्धान्त त भन्ने कुरामा मैले विमति जनाइनँ, तर सवाल के रह्यो भने अहिले केपी ओलीजीको नेतृत्वमा सरकार छ, ओलीजी उप कैयौँ प्रश्नहरू आम मानिसले उठाएका छन्। नेपाली काङ्ग्रेससँगको सहयात्रा, सहकार्य, आलो पालो, यसमै मानिस आश्चर्यचकित छन्। किनभने तपाईँहरू मार्क्सवादको, लेनिनवादको कुरा गर्नुहुन्छ, राजनीतिक प्रतिस्पर्धा काङ्ग्रेससँग छ भन्नुभएको छ। हिजोका दिनमा काङ्ग्रेसले तपाईँहरूलाई के भन्थ्यो, तपाईँहरू काङ्ग्रेसलाई के भन्नुहुन्थ्यो? संसद पटक पटक ओलीजीबाट विघटन भएको कुरादेखि लिएर कैयौँ एकपछि अर्को काङ्ग्रेसले मचाएको काण्ड, एमालेको नेतृत्वमा मचिएका कैयौँ काण्ड, भ्रष्टाचारसँग जोडिएका विषय छन् कैयौँ कैयौँ। यावत हेर्दा नि यो नेपालको राजनीति तपाईँले भने झैँ स्वाभाविक ढङ्गले अब काङ्ग्रेस र एमाले अर्थात् काङ्ग्रेस र कम्युनिस्ट मिल्दा सबै थेगिन्छ भन्ने निष्कर्ष तपाईँको हो? हो
भण्डारी सर, तपाईँले स्टुडियोमा जे कम्पोज गर्नुभएको छ होइन, तपाईँले आवश्यक लाइट यताबाट दिनुभएको छ, त्यताबाट दिनुभएको छ, उताबाट दिनुभएको छ, क्यामेरालाई स्ट्यान्ड बाई राख्नु भएको छ, के का लागि भन्दा प्रणालीका लागि होइन, सञ्चार प्रणाली अथवा अहिलेको प्रत्यक्ष प्रसारणका लागि यो प्रबन्ध गरिया हो।
हो हो, ठिक हो।
त हर चिज प्रणालीले गर्छ। त्यसो भएको हुनाले लोकतन्त्रमा पनि हामीले राजकीय क्षेत्रका प्रणालीहरू एक, अनि राज्यलाई नियन्त्रण र सन्तुलन गर्न स्थापना गरिएका अरू अवयवहरू जे छन् यी प्रणालीहरूलाई सबलीकरण गर्नुपर्छ र प्रणाली सुधारबाट नै यी राजनीतिक दलहरू त्यो अग्नि परीक्षामा निस्कनुपर्छ। कोही राजनेताहरू कुहेलान्, भ्रष्ट होलान्, अनैतिक होलान्, त्यो उसको निजी कुरा हो। नेकपा एमाले भित्रै पनि हामीले कैयन राजनीतिक नेताहरू अहिले अभियोगमा हुनुहुन्छ र केही त जेलमा हुनुहुन्छ। हामीले कहिल्यै सार्वजनिक रूपबाट हाम्रा नेतालाई छोड्दे भनेर कानुनलाई चुनौती दिएका छैनौँ र दिन्नौँ पनि,
रविको सवाल उप लक्षित हो यो तपाईँको जवाब।
हामीले दिएका छैनौँ र दिन्नौँ पनि। त्यस्तै गरी जसलाई जुन अभियोग लागेको छ त्यो अभियोगबाट पार पाचुके लिने जिम्मा उसै, त्यसमा पार्टी न सफाइ दिन जान्छ न उसले अभियोगसँग ऊ जोडिन्छ। त्यसो भएको हुनाले पार्टी त्योभन्दा माथि हुन्छ। व्यक्तिहरूलाई शुद्ध आचरणपूर्वक रहने र राजकीय भूमिकामा बस्ने हाम्रो अपिल छ, हाम्रो आग्रह छ र त्यो प्रणालीबाटै लोकतन्त्र सुदृढ र सबल हुन्छ भन्ने हाम्रो विश्वास छ। नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै प्रश्नहरू उठेका राजनेताहरू हुनुहोला, उहाँहरूमध्ये कैयन जेलमा बस्नुभयो, कैयन जेलमा बसेर छुट्नु भएको छ। मैले नाम नलिउँ, बडो यो लोकतन्त्रमा यस्ता शब्दहरू प्रयोग गर्दा बेठिक हुन्छ।
मतलब भ्रष्टाचार बेइमानी गरेर जेल बसेका पनि छन्,
जेल बसेका नेताहरू त थुप्रै छन् नि त नेपाली काङ्ग्रेसभित्रका,
ती पनि राजनेतै हुन् कि
उनीहरूले पनि एक जमानामा राजनीतिक अभियानै गरेका थिए होइन होइन।
राजनेता?
अहिले पछिल्लो कालमा उहाँहरू जेलबाट कति जेलभित्रै हुनुहुन्छ, कोही बाहिर निस्किनु भएको छ। यस्तै नेकपा एमाले भित्र पनि कैयन खालका आरोपहरू लागेका मान्छेहरू कहिले होइन ऐनको कटघरामा, कानुनको कटघरामा प्रवेश गरे, कहीँ सफाई लिएर निस्के, कैयन जेलमै छन्। त्यसो भएको हुनाले यसमा यो सत्ताधारी पार्टीलाई जेलमा नबस्नुपर्ने सुविधा हुँदैन, सबै बस्नुपर्छ। त्यसो भन्दाखेरि यसमा अहिले सडकमा चर्चा गर्दै गरेका रवि लामिछानेका कार्यकर्ता र नेताहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरू संसदीय समिति बनाउँदा यो सहकारीको पैसा अपचलन सम्बन्धी संसदीय समिति निर्माण गर्दाको ताका सैद्धान्तिक बहस धेरै कोणबाट भए, अन्तमा सहमति बनेर सबैको बीचको साझा सहमतिबाट दस्तावेज समिति बन्यो, त्यो समितिले दस्तावेज ल्यायो। दस्तावेज अब सरकारले कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाएको छ। त्यसभित्र बाँधिएका र तानिएकाहरू सबै ढिलो चाँडो कारवाही किनारामा पर्नेछन् र अग्नि परीक्षाबाट निस्कन उहाँहरूलाई त्यो सुविधा छँदैछ। त्यसो भएको हुनाले हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले विधिको शासनमा विश्वास गर्नुपर्छ, प्रणालीमा विश्वास गर्नुपर्छ र त्यसलाई नै सबल गर्नुपर्छ। त्यसो हुँदा नेकपा एमाले पनि यो प्रणालीमाथि बाटै अगाडि आउन चाहन्छ र यो प्रणालीबाट नसुध्रिनेहरूका लागि जनमत छ। निर्वाचन छ नि आवधिक, हरेक 5 वर्षमा निर्वाचन हुन्छ, त्यसबाट उनीहरू उत्रिनुपर्ने हुन्छ। र निर्वाचनभन्दा पनि अझ बढी प्रभावी के हुन्छ भन्दा सम्बन्धित व्यक्तिले लागेको आरोप उसले तहकिकात गर्नको लागि ऊ आफै स्वयं खडा हुनुपर्छ, उसले सफाइ दिनुपर्छ, दिन सकेन भने कानुन अनुसार भोग्नुपर्छ।
अब तपाईँको पार्टीसँग जोडिएको एउटा पछिल्लो घटनालाई विषय मैले उठान गरेँ है त। नेकपा एमाले यत्रो इतिहास बोकेको पार्टी, तपाईँले भने झैँ यसले प्रयास पनि गर्यो, राजनीतिक परिवर्तनमा योगदान अहम गर्यो, तर अहिले मिनबहादुर गुरुङले 10 रोपनी 14 आना जग्गा नेकपा एमाले पार्टी हेडक्वार्टर निर्माणका लागि उनले दान दिए। त्यसमा मिनबहादुर गुरुङ, उनकी अर्धाङ्गिनी, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री र उनकी अर्धाङ्गिनी संयुक्त रूपमा त्यो शिलान्यास गरेको पनि देखियो। त्यही मिनबहादुर गुरुङ हुन् जसमाथि कर छलीको विषय प्रसङ्ग उठेको छ, उनीमाथि केही जरिवाना, दण्ड जरिवाना पनि भएको इतिहास छ र पछिल्लो समयमा उनीसँग जोडिएको ललिता निवास जमिन प्रकरण, उनको मुद्दा विचाराधीन अवस्थामा छ। त तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, पारदर्शिताको कुरा गर्नुहुन्छ, तपाईँको पार्टीभित्रै केही मानिसले विमति जनाएका छन्, बिन्दा पाण्डे लगायत केहीले, भीमरावलको पनि अलग खालको स्टाइल, उहाँहरूमाथि कारबाहीको डन्डा अगाडि बढाएको देखिन्छ। त यो समग्रमा हेर्दा नि यो मात्रै छैन, गिरिबन्धु टी स्टेटको प्रसङ्ग पनि मानिसले उठाएकै छन्, त्यो फाइल अलरेडी छ भने पुष्पकमल दाहालले आफू प्रधानमन्त्री भएको बेलामा म सहित स्वयं 20-22 जना सम्पादकहरूसँग म गिरिबन्धुको फाइल खोल्दैछु भनेर उनले त्यसै बेला भन्दै थिए। त्यति मात्रै छैन, अरू पनि कैयौँ जोडिएका यति होल्डिङ्स कुरा छ, राजा वीरेन्द्रका सम्पत्तिहरू त्यो आङ छिरिङहरूका नाममा सबै यसै गयो भन्ने त प्रसङ्गहरूदेखि लिएर यावत छन्। यो समग्रमा हेर्दा नेकपा एमाले को नेतृत्व पङ्क्ति निष्कलङ्कित छ र स्वयं गुरु बराल उप मैले प्रश्न उठाएको होइन कि, तर नेकपा एमालेको नेतृत्व पङ्क्तिले सुशासनको कुरा, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने कुरा, मार्क्सवाद लेनिनवादको कुरा गर्न सुहाउँछ र भने यो सबै दृश्य हेर्दा विगतको दिनचर्या, जीवनशैली नेताहरूको र पछिल्लो अवस्था हेर्दा मेल खान्छ त्यो?
कुनै पनि वस्तुको रूपान्तरणको एउटा प्रक्रिया हुन्छ। हामी त रूपान्तरणमा विश्वास गर्ने राजनीतिक मान्यता बोकेका मान्छेहरू हौँ, एक। दोस्रो कुरा, व्यावसायिक जगत जीवनमा जो मान्छे छ त्यो व्यावसायिक जीवनमा भएका मान्छेहरूका सबल पक्ष पनि हुन्छन्, उसका दुर्बल पक्षहरू पनि हुन्छन्। एउटा सिङ्गो मान्छे सिङ्गो सग्लो हुँदैन, उसमा छाया पनि हुन्छ। अनि छायालाई हटाएर तपाईँले सग्लो मान्छे खोज्नुभयो भने मान्छे भेट्नुहुन्न। चन्द्रमामा पनि केही काला टिकाहरू छन् भन्ने देखिन्छ। त्यसो भइसकेपछि हामीले मिनबहादुर गुरुङ एउटा नेकपा एमालेलाई मन पराउने युवा विद्यार्थी हुँदा एमालेको नजिक रहेको एउटा राजनीतिक कर्मी हो। पछि आएर उसले व्यावसायिक जगतमा आफूलाई सामेल गरे र व्यावसायिक जगतमा सामेल गर्दा उनले दुईटा काम गरे। एउटा, उनले उद्यमशीलताको विकास गरे। उनी विदेश जान सक्थे, गोर्खा राइफल ब्रुनाईदेखि लिएर थुप्रै उनका लागि वैदेशिक सेवाका ढोकाहरू थिए। तर उनीहरूका बुबाहरूको, उनीहरूका काकाहरूको, अरूको आरोपित खपेर मलाई 2053 सालमा मिनबहादुरले भन्नुभएको थियो, तपाईँका बारेमा अहिले मान्छेहरू के भन्छन् भन्दाखेरि दाइ मलाई त मेरा काका मेरा बडाहरूले यो मिने बिग्रियो, यो बिउने मिने चाहिँ लफुङ्गो भयो, यो काठमाडौँका सडक र गल्लीहरूमा घुमिरहेछ, लाउर गएन, गुरुङको नाकमा यसले कालो पोत्यो भनेर अभियोग लगाउनेहरू अहिले मेरो नजिक हुनुहुन्छ, मलाई प्रशंसा गर्नुहुन्छ।
लाउरो गएन,
त्यसो भएको हुनाले म अहिले ठिक ट्र्याकमा आएको छु भनेर त्यो बेला भन्नुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के हो भने मिनबहादुरले उद्यमशीलताको विकासको काम थाल्यो। उद्यमशीलताको विकासको कामसँग उसले आर्जन गर्दै गयो। यो आर्जनको क्रममा उनका कहीँ राजस्व छलीका मुद्दा छन् भने त्यो राजस्व छलीसँग सम्बन्धित मुद्दालाई कारवाही किनारा लाउनु पर्ने हुन्छ। कुनै ठगी अथवा कुनै अरू मुद्दाहरू छन् भने त्यो त्यसै अनुसार कारवाही किनारा लाउनु पर्ने हुन्छ। तपाईँको जीवनसँग जोडिएका पाँचवटा विषयहरू हुन्छन्। तपाईँको सामाजिक सम्बन्धको विषय होला, तपाईँको आर्थिक व्यवस्थासँग जोडिएको अथवा व्यवसायसँग जोडिएको प्रश्न होला, तपाईँको शैक्षिक कुरासँग जोडिएको प्रश्न होला, तपाईँको स्वास्थ्यसँग जोडिएको प्रश्न होला, तपाईँका अरू अनुबन्धन पनि होलान्। यसभित्र तपाईँ काहीँ न काहीँ जोडिनु भयो त त्यो त तत्अनुसार कारबाही किनारा हुँदै जाने हो नि त। अदालतमा जिल्ला अदालतमा मुद्दा छ, जिल्ला अदालतले कारबाही लाउँछ, किनारा लाग्छ। सर्वोच्चमा मुद्दा छ, सर्वोच्चले कारबाही किनारा गर्छ। तर त्यो व्यक्तिले आर्जन गरेको कुरा दान दातव्य दिने कुरा त नेपाली सभ्यता र संस्कृतिको पुरानो स्वाभाविक कुरा हो र यसलाई हामीले यो मिनबहादुरले कमाएको धनबाट, पसिनाको पैसाबाट उसले दान दातव्य गर्ने कुरालाई प्रश्न उठाउनु हुँदैन।
स्वाभाविक रूपमा लिने,
तर म के कुरा सँगसँगै होसियार हुन अनुरोध गर्छु र अझ मिडियालाई त म खबरदारी गर्दिन पनि अनुरोध गर्छु। त्यो के हो भने कहीँ नेकपा एमालेको अध्यक्ष मात्रै होइन, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीलाई फकाइयो रिजाइयो भने आफ्ना अभियोगहरू मुद्दाहरू कतै कुनै थिए भने ती कुराहरूलाई छुपाउन अथवा मुद्दा आफ्नो पक्षमा बनाउनका लागि सजिलो होला कि भन्ने दाउ पो यसले गर्यो कि भन्ने एउटा प्रश्न सार्वजनिक रूपबाट खडा भएको छ। तर मेरो अनुरोध के हो भने उसले त्यो मुक्ति लिनु थियो भने दान सार्वजनिक गर्दैन थियो, गोप्य गर्थ्यो, लुकाएर गर्थ्यो र के होइन ए बाबा जमिन पनि उसले कुनै न कुनै ढङ्गले दिन सक्थ्यो के, दिन नसक्ने कुरा होइन नि त, दिन सक्थ्यो, तर त्यो गोप्य दिन्थ्यो यदि उसले गोप्य कुनै काम गराउनु थियो भने।
जमिन कसरी गोप्य गर्नु सम्भव छ र? त्यो जनता र कार्यकर्तालाई एमाले हेपेको हुन नि सक्छ नि त।
अब
हामी सङ्गठित छौँ, जाबो जनता के हुन्, हाम्रो साथमा सब सत्ता छ, सेना छ, प्रहरी छ, सम्पूर्ण पैसो छ, व्यापारी छन् मेरा सामुन्ने, के नाप्छन् भने नि त हुनसक्छ नि।
होइन, त्यस्तो कतै जनता भनेका ती भगवान हुन् र जनतालाई नै साक्षी राखेर हामीले काम गर्ने हो र जनताकै लागि गर्ने हो। त्यसो भएको हुनाले हामीले जनतालाई अन्यथा भनेर कार्यकर्तालाई अन्यथा राखेर गलत गतिविधि नेकपा एमाले गर्दैन। र मिनबहादुर गुरुङको दान सन्दर्भमा पनि तपाईँ आगामी दिनहरूमा मिनबहादुर गुरुङलाई एमाले अनफियर प्रोटेक्ट गर्यो भने होइन, त्यस बेला प्रश्न उठाउने ठाउँ छ। त्यसो भएको हुनाले यो शङ्काको सुविधा अहिले कायम राखोस्।
यसमा एक मात्रै जोडे, त्यसपछि म अर्को प्रसङ्गमा जान्छु। राजस्व, कर, सम्पत्ति शुद्धिकरण यी सब प्रधानमन्त्रीको मातहतमा छ, प्रधान ओलीजीले ल्याउनु भएको छ। त्यसै गरी जो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, यो संवैधानिक परिषदले नियुक्त गर्ने त्यो निकाय हो। त्यो भूमिका शून्य, संवैधानिक निकाय भूमिका शून्य भयो भन्ने आम प्रश्न छ। यो समग्रमा हेर्दा नि देशमा जुन खालको करप्सन छ, देशको जुन आर्थिक अवस्था छ, हाम्रो परनिर्भरता भयानक बढेको छ। विकासका लागि हामीले 3 खर्ब अलिकति मात्रै हामी बजेट छुट्याइरहेका छौँ र सावा र ब्याज अहिले झन्डै 26 खर्ब देश राज्य ऋणमा छ। त्यो सावा र ब्याज विकासका लागि छुट्याएको भन्दा बढी सावा र ब्याज प्रतिवर्ष तिर्नुपर्छ। अर्थात् क्षितिजमा पनि विकासको सम्भावना यही तालाले यही ढङ्गले चाहिँ हुँदैन भन्ने अर्थविदहरूको ठम्याइ छ। त यस्तो अवस्थामा नि आधा पनि खर्च गर्ने राज्य सामर्थ्य लाग्दैन, जति विकासका लागि बजेट छुट्याइएको छ आधा पनि खर्च गर्ने सामर्थ्य राख्दैन। र बेरोजगारको जुन दर बढोत्तरी छ, यो समग्र हेर्दा नि ठेक्न सक्नुहुन्छ तपाईँहरूले भन्न खोजे मैले मूलत काङ्ग्रेस र एमाले अहिले त एकैचोटि डुब्ने जस्तो त्यस्तो ठाउँमा प्रवेश गरेको जस्तो चाहिँ जुन ढङ्गले मानिसका भावनाहरू नकारात्मक अथवा आक्रोश र नकारात्मक जुन धारणाहरू छ ऱ्यापिड डिक्लाइनिङ छ कि काङ्ग्रेस र एमाले पार्टी र त्यसको नेतृत्वगण यति अलोकप्रिय भएको छ कि मानिसले सिधा सिधा हाक्का हाक्की दुध खारिरहेका छन्। त यो जो पछिल्लो पुस्ता जुन परिवर्तनको प्रयत्न गरिरहेको छ थेग्न सक्छ भने काङ्ग्रेस र एमाले मिलेर त्यो सक्छ?
पहिलो कुरा त अहिले कमसेकम नेपालमा स्थिर सरकारको प्रत्याभूति भएको छ। एक
कसरी स्थिर, कसरी तपाईँहरू 7 बुँदे जुन समझदारी सार्वजनिक भएको छ, संविधान संशोधनको समेत उच्चारण भएको छैन, अनि जुन खालको टुक्रा टुक्री जो पार्टीहरू छन् र काङ्ग्रेसभित्रै पनि अलग ढङ्गले सोच्ने स्थिति बन्दैछ भन्दैछन् र अन्तर्राष्ट्रिय शक्ति पनि त्यही ढङ्गले भूमिका खेल्दैछ भन्दैछन्, कहिलेसम्म यो सरकारको आयु भन्छन्, कसरी यो स्थिर छ भनेर भन्न खोज्नु भएको छ मैले?
स्थिर होइन, स्थिरताको राजनीतिक आधार हामीले तयार गरेका छौँ। राजनीतिक आधार तयार गरेका छौँ जो सार्वजनिक छ, यसबारेमा मैले थप पुष्टि गरिरहनु परेन। हो, हामीले 2 वर्ष र पछिल्लो अवधि कङ्ग्रेसले लिडरसिप लिने भन्ने कुरामा यो कुरामा अब होइन, यो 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 के का लागि भन्दा यो
यो त आलो पालो भयो, डेमोक्रेसीको मूल्य र मान्यता विपरीत छ। यो दुईटा समान समान हैसियत राख्ने दल मिलेर संसदमा रहेको दल जाने
स्थिरताको लागि हो। यो स्थिरताको लागि बाध्यात्मक अवस्था, किन अहिलेको समीकरणले जे जोड घटाउ गर्यो त्यसलाई हामीले स्वीकार गर्नु बाहेक त हामीसँग अर्को निर्वाचनद्वारा जनताले जे भर्डिक्ट देलान् त्यसअनुसार भइजाला। अहिलेको हकमा यो चिजलाई हामीले स्वीकार गर्नुपर्नेछ। एक दोस्रो, स्थिर सरकार मात्रै होइन, अहिले बिस्तारै लगानीकर्ताहरू चाहिँ तङ्ग्रिएर अब चाहिँ हिँड्न थालेका छन्। दोस्रो कुरा।
कहाँ लगानी आएको छ सर?
तेस्रो, अहिले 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 होइन, लगानी भनेको रातारात आउने चिज होइन।
यो त 100 दिन त नाग्यो नि ओलीज्यू।
मैले भन्दैछु, उसले स्थिरता खोज्छ। उसले केही दिनसम्म चाहिँ ग्राफमा हेऱ्यो होइन, उसले ग्राफमा हेऱ्यो त 3 महिनासम्म ग्राफमा हेर्दाखेरि उसले डिटोरेट भएको देखेन। डिटोरेट भएको नदेखेपछि होइन ऊ अब पोजिटिभ डिरेक्सनमा ऊ आउन खोज्दैछ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ पर्यटन व्यवसाय अब लयमा फर्किँदैछ होइन। अब हामीसँग झन्डै 36 लाख पर्यटकलाई स्वागत गर्न सक्ने पूर्वाधारहरूको एक लेभलमा तयारी भएको छ। अहिले करिब 12 लाख पर्यटकहरू छन्। अब ऱ्यापिडली पर्यटकलाई अगाडि लानु छ। त्यो राम्रो, त्यसको सङ्केत, शुभ सङ्केत देखा पर्न थालेको छ। मैले दुई चारवटा ठुल्ठुला चाहिँ होटल रेस्टुरेन्टहरूलाई नजिकबाट निहालेको, केही ठाउँमा पर्यटन क्षेत्रहरूको बेस क्याम्पहरूको पनि सूचना लिएको छु। त्यो सकारात्मक दिशामा फर्किएको छ। तेस्रो कुरा। चौथो कुरा चाहिँ राजस्व सङ्कलनले पनि तुलनात्मक रूपबाट एकदम प्रगति भइगएको छ म भन्दैन, तर तुलनात्मक रूपबाट हिजोको भन्दा राम्रो देखा परेको छ। चौथो कुरा।
आन्तरिक राजस्व वार्षिक त्यही 9 देखि 10को हाराहारीमा मात्रै हुन्छ, सब अरू ऋणमा छ।
अब पाँचौँ कुरा चाहिँ अप्रत्याशित यो जुन बाढी आइलाग्यो त्यसलाई रिक्याप गर्न अथवा त्यसलाई तङ्ग्र्याउन अथवा त्यसलाई सहज गर्न, उद्धार गर्नका लागि हामीले केही समय खर्चिनु पर्यो। नभए विकास खर्च अब बढोत्तरी हुने प्रक्रियामा थियो, यो बिचमा अलिकति अवरोध भएको छ, तर अब विकास प्रक्रिया अगाडि बढ्छ। पाँचौँ कुरा। छैटौँ कुरा, अब हामीले शैक्षिक संस्थाहरूलाई अब चाहिँ गुणात्मक रूपले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको, अब नेपाली स्ट्यान्डर्ड होइन, हाम्रा हाई स्कुलहरू, हाम्रा कलेजहरू, हाम्रा युनिभर्सिटीहरूलाई अब इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने गरीको हामीले आवश्यक तयारी गरेका छौँ, ताकि अब विदेशमा गएर मात्रै पढ्न पाइन्छ, गतिलो शिक्षा पढ्न पाइन्छ भन्ने जुन मान्यता छ, त्यो मान्यताबाट अब हामी युवाहरूलाई, विद्यार्थीहरूलाई हामी फर्काउन चाहन्छौँ।
के आधारमा भन्नुभयो सर? म एउटा डेटा यहाँलाई मैले प्रस्तुत गरेँ।
मलाई
कक्षा 1 मा भर्ना हुने विद्यार्थीको सङ्ख्या लगभग 14 लाखको हाराहारीमा छ।
8 लाख
एसीमा लगभग 14 लाख भन्छन् त्यो डेटा, ल 8 लाख मानिलिनुहोस्, ल 8 लाख मानिलिनुहोस्, तर त्यो कैयौँ मैले हेरेको आधारमा भन्दा 11 देखि 14 लाखको त्यो कक्षा 1 मा भर्ना विद्यार्थीको सङ्ख्या त्यति देखाउँछ।
होइन, त्यो 8 लाख हो।
नम्बर 2, एसीमा आइपुग्दा 5 लाख विद्यार्थी लगभग आइपुग्छ, अनि त्यो पास हुनेको सङ्ख्या आधा हुन्छ। महिनाको 10,000को दरले उच्च शिक्षा अध्ययन गर्न विदेशिएको छ। दिनको 2600को दरले गुजाराका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवा युवती विदेशिएका छन्। भारतमा जानेको त टुङ्गै छैन। एउटा रिपोर्ट हेर्दै थिएँ, बैतडीबाट भारत पस्नेको लाइन अर्थात् बैतडी नै रित्तो हुन लाग्यो भनेर त्यहाँ एउटा रिपोर्ट हेर्दै थिएँ कुनै एउटा मिडियामा। त यो समग्रमा हेर्दा नि यहाँ त सबै निराशाको मात्रै दृश्य देखिन्छ सर।
होइन मित्र, यो निराशाको त हिजोको तस्बिर हो र अझै पनि यसका अवशेषहरू छन्। तर
यसको अर्थ ओलीजी आएपछि अब हुन्छ भन्न खोज्नुभयो, काङ्ग्रेस र एमाले मिलेपछि हुन्छ भन्न खोज्नुभयो।
अब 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 तपाईँले अघि भनेको मैले थोरै तथ्याङ्क फेरि पनि भेरिफाई गरौँला, तर त्यो 8 लाखको राउन्ड हो कक्षा 1 मा भर्ना हुने बालकहरू र एसीमा पुग्दाखेरि भनेको 10 वर्षभित्रमा त्यो 5 लाख भनेपछि 3 लाख बिचमा हराएको छ। यो 3 लाख जो स्कुलबाट ड्रप आउट भएको छ यसलाई हामीले कसरी ट्र्याकिङ गर्ने र कसरी मेन स्ट्रिममा ल्याउने भन्ने कुराको एउटा तयारी हामीले
यसमा 21-22% निरक्षर छन् नेपाली जन अहिले पनि टिल now, अनि 21-22% मानिस कुपोषणको शिकार छन्, अर्थात् पेटभरि खाना लाउन पाउँदैन।
छन्
त तपाईँहरूकै 35 वर्ष शासन छ सर, यो पनि जवाफ दिनुहोस् न।
त्यो पनि छ। अब त्यसो हुँदाखेरि मेरो दोस्रो कुरा के भने यो 3 लाख जो नानीहरू बिचमा हराएका छन्, ड्रप आउट भएको छन्, उनीहरूलाई मेन स्ट्रिममा ल्याउने एउटा हाम्रो तयारी छ। दोस्रो कुरा एसी अहिले जुन 5 लाख भन्नुभयो तपाईँले, 5 लाख मध्ये झन् 50% मात्रै विद्यार्थीहरू पास हुने र अरू बाँकी के गर्ने भन्ने प्रश्नको लागि हामीले तुरुन्तै अहिले चाहिँ वैकल्पिक शिक्षण पद्धतिको रूपमा हामीले सिटिभिटीको एउटा नयाँ प्रोग्रामलाई लन्च गरेका छौँ, जुन प्रोग्रामबाट अब उनीहरूलाई समेत प्राविधिक र व्यावसायिक शिक्षाको अब टेक्निकल एसएलसीको धारमा हामी छिराउन चाहन्छौँ र त्यो भित्र प्रवेशको काम सुरु भइसक्यो। दोस्रो कुरा। तेस्रो कुरा, हामीले अब टेक्नोलोजिकल एजुकेसन, टेक्नोलोजिकल प्रौद्योगिक प्रविधि र उद्यमशीलता जोडेको प्रौद्योगिक शिक्षा प्रवर्धनको काम अब हामी गरिरहेका छौँ र यो प्रौद्योगिक शिक्षा प्रवर्धनको कामभित्र पहिला हामीले सबै युनिभर्सिटीका भिसीहरूलाई, डिनहरूलाई हामीले अनुरोध गरेका छौँ, अब तपाईँहरूको करिकुलमहरू कम्प्लिट रिभाइज गर्नुहोस् र अब नयाँ आजका संसारका विकसित देशहरूका चाहिँ करिकुलमहरू र युनिभर्सिटीहरूले जे चिज पढाइरहेका छन् त्यसको समकक्षमा तपाईँहरूले आफूलाई ल्याउनुहोस्। खालि युनिभर्सिटी भनेर युनिभर्सल कुरा गरेर पुग्दैन, क्वालिटी पनि डेलिभर गर्न सक्नुपर्छ भनेर हामीले त्यो कुरा गरेका छौँ। यस दिशामा अब एबाउट टर्न हुँदैछ। तेस्रो कुरा। चौथो कुरा, अब हामीले मिडिललाई हाम्रो टार्गेट छ। माथि हामीले टुरिज्म प्रमोसनको कुरामा हामीले अहिले 12बाट 36 लाख पुर्याउने टार्गेटबाट हामी काम गर्दैछौँ माथि हिमालमा भने मिडिललाई हामीले अब झुलाघाटदेखि चिया भन्ज्याङसँग यात्रा गरेर अब यो 1700 किलोमिटरको सडकलाई अब 1400मा झारौँ र यसलाई स्ट्यान्डर्ड एउटा मिड मतलब एउटा लाइफ लाइन बनाउने काममा गरौँ भन्ने कुराको तयारी गरौँ। चौथो कुरा। पाँचौँ कुरा, हामीले फास्ट ट्र्याक अब 2 देखि 3 वर्षभित्रमा तपाईँले फास्ट ट्र्याकको रिबिन काटेको देख्नुहुनेछ।
फास्ट ट्र्याक चल्छ 2 देखि 3 वर्ष बिचमा।
सँगसँगै चल्छ, सँगसँगै तपाईँले अब सुनकोशी मरिनको टनेल कम्प्लिट भइसक्यो, अब 2 वर्ष यो ड्यामको काम छ, त्यस पछाडि तराईका 4 जिल्ला चाहिँ पन्जाब र हरियाणा बनाउने कुरामा अब कसैले छेकेर छेकिन्न। पाँचौँ छैटौँ कुरा चाहिँ अब हामीले देशको शैक्षिक पर्यावरणलाई नयाँ ढङ्गले उठाउनको लागि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको एउटा नयाँ राष्ट्रिय क्याम्पेन गर्दैछौँ। आठौँ कुरा चाहिँ अहिले हामीले +2 साइन्समा आज प्योर साइन्स पढ्ने विद्यार्थीको सङ्ख्या देशमा न्यून भएको कुरा हाम्रो 21वटा मिड हिललाई सर्वे गर्दाखेरि मैले आफै सर्वे गर्दा मैले तथ्याङ्क निकालेको छु र अब हामीले प्योर साइन्स चाहिँ रेड जोनमा परेको छ। अब हामीले कक्षा 8 देखि नै विज्ञान 1, गणित 2, अङ्ग्रेजी 3 को अतिरिक्त पठन पाठन सबै माध्यमिक विद्यालयमा अब सुरु गर्नुपर्छ। सबै प्रधानाध्यापकहरू, सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले अब कक्षा 8 देखि नै आफ्ना विद्यार्थीहरूलाई अतिरिक्त विज्ञान कक्षा पढाउनुहोस्, साइन्सको कक्षा पढाउनुहोस्, अतिरिक्त अङ्ग्रेजीको कक्षा पढाउनुहोस्, अतिरिक्त म्याथमेटिक्सको कक्षा पढाउनुहोस्, ताकि कक्षा 10मा पुग्दाखेरि उनीहरू राम्ररी पास हुन् र 11 र 12मा उनीहरूले विज्ञान धारमा पढ्नका लागि तयार हुन् भनेर हामीले त्यसको 5 वर्षे तयारी, यो 3 वर्षको 8 कक्षादेखि 8, 9, 10 को 3 वर्षको अनि 2 वर्ष +2 पढाइसकेपछि 12मा हामीले +2 सकायौँ भने त्यसपछि अनि Civil engineering, architect engineering, electromechanical engineering, mechanical engineering, IT engineering, computer engineering, agro scientist आदि क्षेत्रमा हामीले मान्छेहरूलाई प्रवेश गराउन सक्छौँ। र आउँदो दशक भनेको चाहिँ सूचना र प्रविधिको दशक हो। यो दशकमा छिराउनको लागि अब हामीले शिक्षाको द्वारलाई प्राविधिक, व्यावसायिक र गुणस्तरीय बनाउने कुरामा हामी लागेका छौँ।
त्यो जनशक्ति तयार पार्ने ढङ्गले शिक्षा त्यसरी परिष्कृत परिमार्जित गर्ने कसरत तपाईँहरूको छ।
त्यो हो, त्यस काममा हामी लागेका छौँ।
तर
त्यसो हुने बित्तिकै यो जुन अहिले एससी पास गर्ने बित्तिकै वा +2 गर्ने बित्तिकै जुन विदेशतिर फ्लाइ गर्ने विद्यार्थीको सङ्ख्या छ, अब 3 वर्षपछि यसरी नै संवाद हामीले गरौँला।
रोकिन्छ,
3 वर्ष पछाडि यो सङ्ख्या यो घट्दै आउनेछ।
नतिजा आओस्, नतिजा आओस्। सर, एक मिनटमा दुईटा चिजको जवाफ दिनुहोस्। काङ्ग्रेससँग तपाईँहरूको 84सम्म सहयात्रा त चल्छ?
काङ्ग्रेससँग सहयात्रा चल्छ, चल्छ,
चल्छ है, त्यो आन्तरिक कारणले कि कुनै अर्को त्यस्तो जुइनो रसायन पनि छ जोडिदिने
होइन होइन, यो त प्रश्न छ, तीनटा कारण छन्। पहिलो कुरा, हामीले संविधानमा 10 वर्षको प्रयोगबाट जे जे कमजोरीहरू रहे यो संविधान संशोधनका लागि सहकार्य एक।
संशोधनका लागि एक,
दोस्रो कुरो, हामीले अब सुशासन आज कङ्ग्रेसले पनि फिल गरेको सुशासनका।
दोस्रो सुशासनका लागि, तेस्रो अनि आउने पार्टीको अध्यक्ष चाहिँ को फेरि केपी ओलीजी नै हो, भलै यो 2-3 वर्ष अझै बाँकी छ, चर्चा गरिरहेको
तेस्रो कुरो आर्थिक समृद्धि। अनि आउँदो पार्टीको अध्यक्ष अहिले अब पार्टीको नेता सुप्रिमो केपी ओली हुनुहुन्छ। अब अर्को भविष्यमा अर्को दोहोऱ्याइरहनु पर्ने अथवा उहाँले होइन रिटायरमेन्ट नलिएसम्म होइन पार्टीको नेताको बारेमा थप छलफल अहिले गर्नुपर्ने।
तपाईँहरू चाहिँ दाबी नगर्ने
अहिले पार्टीको नेता आफैमा
होइन, आउने भने आउने दिनमा भने।
केपी ओलीको व्यक्तित्व भनेको नेपाली राजनीतिमा नेकपा एमालेमा मात्रै होइन, समकालीन कम्युनिस्ट आन्दोलनमा, समकालीन वाम राजनीति मात्रै होइन, लोकतान्त्रिक राजनीतिमा र देशको राजनीति मात्रै होइन, भारतसँग, चीनसँग र तेस्रो मुलुकसँग औँलो ठड्याएर देशको हित, राष्ट्रिय स्वाभिमानसँग संवाद गर्ने कोही नेता छ भने त्यो केपी शर्मा ओली हो। त्यसो भएको नेकपा एमालेको मात्रै नेता होइन, देशको प्रधानमन्त्री मात्रै होइन, अन्तर्राष्ट्रिय लिडर, देशको पक्षमा बोल्ने, नेपाली जनताको हितमा बोल्ने नेता हो। त्यस अर्थमा अहिले केपी ओलीको विकल्पको बारेमा सोच्नु, छलफल गर्नु आवश्यक छैन।
धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुप्रसाद बराल, नेकपा एमालेका उपाध्यक्ष। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।